नमस्ते, osnepal.com को यो प्रत्यक्ष प्रसारण हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। यो होस्ट तपाईँको साथी रहेको छु म ध्रुव कुँवर, त्यस्तै केशवजी हुनुहुन्छ क्यामेरा पर्सन। र आज हामी यो संसारकै एकदमै पावरफुल मिडिया भनेर चिनिएको यो फेसबुकमा हामी यो ह्याकर्स वे, जुन तपाईँले फेसबुक चलाइरहनु भएको छ, यसको हेड क्वार्टर भनेको यो हो र यो हेड क्वार्टरबाट हामी प्रत्यक्ष प्रसारणमा रहेका छौँ। र यति बेला हामीसँग सिलिकन भ्यालीको लागि नेपालको पर्यटन दूत मेरो प्रिय मित्र प्रकाश थापाजी हुनुहुन्छ। त्यस्तै नेपालको most talented person, talented singer पनि मसँग हुनुहुन्छ। तपाईँले हिजो पनि एउटा कार्यक्रम हेरिसक्नु भएको छ osnepal.com को र उहाँ हुनुहुन्छ प्रमोद खरेल। प्रमोद खरेलजीसँग हाम्रो यो भिजिटलाई यहाँ तपाईँहरूमा आज हामी प्रस्तुत गरिरहेका छौँ। यति बेला प्रमोदजीसँग हामी कुराकानी गर्छौँ। प्रमोदजी प्लिज, के छ हालखबर प्रमोदजी? यति बेला यो फेसबुक तपाईँले नेपालमा बसेर चलाइरहनु भएको थियो, देश विदेशमा बसेर चलाइरहनु भएको थियो, आज यो ठाउँमा आउँदा चाहिँ कस्तो फिल भइरहेको छ?
एकदमै रमाइलो फिल। फेसबुकले संसार वर्ल्डभरिको हरेक वर्गको, हरेक विधाको, हरेक सेक्टरको मान्छेहरूलाई अहिले बाँधेको छ। विदाउट फेसबुक मान्छेलाई भनौँ न त्यति नै गाह्रो पनि हुन्छ।
अहिले चाहिँ गाह्रो
हरेक सेलिब्रिटी होस्, प्लेयर होस्, जर्नालिस्ट होस्, बिजनेसम्यान होस् अथवा जोसुकै होस्, आम पब्लिकलाई फेसबुकले समातेको छ। आज यसकै हेड अफिसमा अमेरिकाको यो क्यालिफोर्निया स्टेटको यसलाई स्पेसली
अफिस स्पेसली यसलाई चाहिँ हामी भन्नु नै पर्दाखेरि यो मैले ठ्याक्कै बिर्सेँ यसको नाम चाहिँ, तर जस होइन सिलिकन भ्याली यसलाई यो ठाउँलाई चाहिँ हामी प्रकाश, यो एक्ज्याक्ट यो ठाउँको नाम चाहिँ के भन्छ? यो ठाउँको नाम चाहिँ के भन्छ?
यसलाई चाहिँ फेसबुक हेडक्वार्टर तपाईँको
मैले पनि ठ्याक्कै अहिले चाहिँ ठ्याक्कै नाम चाहिँ बिर्सेँ।
सिलिकन भ्याली नै हो
हजुर हजुर, तर एक्ज्याक्ट यसको एक्ज्याक्टली ठाउँ नै छ, नाउँ नै छ, तर मैले नाम चाहिँ बिर्सेँ।
सिलिकन भ्यालीकै हजुर हजुर
एनिवे यो ठाउँमा आएको छौँ, ह्याकर वे भन्छ।
ह्याकर वे।
ह्याकर वे।
हजुर हजुर, ओ फर्स्ट ह्याकर वे भन्छ। र यो ठाउँमा आइपुगेको छौँ। यति बेला फेरि हामीसँग हुनुहुन्छ यो सिलिकन भ्यालीकै पर्यटन दूत हुनुहुन्छ, नेपाल सरकारको पर्यटन दूत प्रकाश थापाजी हुनुहुन्छ। प्रकाशजी, यो धेरैले तपाईँ पनि सोसियल मिडिया चलाउनुहुन्छ होइन, अब तपाईँ पनि युज गर्नुहुन्छ, आज यो हेडक्वार्टरमा आउँदा तपाईँले कस्तो फिल गरिरहनु भएको छ?
नमस्ते। एक्चुली सबैभन्दा पहिलो कुरा चाहिँ एसओएस नेपाल हेरेर बसिराख्नु, संसारबाट हेरेर बसिराख्नुभएका सम्पूर्ण प्रिय मित्रहरू, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो नमस्ते। र हामी अहिले संसारकै वास्तवमा भन्ने हो भने एउटा हामी नेपाल एउटा होली प्लेस हो। त्यो हिसाबले पनि हामी धामहरूलाई धेरै विश्वास गर्छौँ। चार धामको रूपमा धेरै ठाउँहरू चिने जस्तै गरेर यो सिलिकन भ्याली पनि एउटा आइटीहरूको लागि यो चार धाम हो।
हजुर हजुर
र जति पनि तपाईँको आइटीसँग रिलेटेड हुनुहुन्छ यहाँ आएर चाहिँ दर्शन गरेर जान्छ होइन।
हजुर,
हो त्यस्तै एउटा चारधाम मध्ये एउटा यो हेडक्वार्टर, फेसबुकको हेडक्वार्टर हो यो चाहिँ। यो चाहिँ सिलिकन भ्यालीभित्र पर्छ। र यहाँ चाहिँ विशेष गरेर आज जति पनि हामीलाई लाइभ देखिराख्नु भएको छ, हाम्रो कुरा संसारमा पुगेको छ यो फेसबुकको कारणले गर्दाखेरि हो।
राइट,
र म धेरैलाई के भन्न चाहन्छु भने अब आजकल सोसियल मिडियामा धेरैले सोसियल मिडियालाई मिसयुज गरेको देखिन्छ। सायद जहाँसम्म लाग्छ यो सोसियल मिडियालाई राम्रोसँग युज गर्न सकियो भने हामी नेपालीहरूले पनि संसार हामी ग्र्याब गर्न सक्छौँ। र मलाई जहाँसम्म लाग्छ तपाईँहरूले पनि यसलाई मिसयुज गर्नुभएको छैन, युज गर्नुभएको छ। Thank you, thank you Dhruvaji.
हजुर। यो Misuse भन्दा पनि युज गर्नतर्फ लागौँ होइन, सोसियल मिडियालाई विशेष गरी युज गर्नतर्फ लागौँ।
हजुर
र osnepal.com हेर्नुभएको हाम्रो प्रिय दर्शकहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु यो प्रत्यक्ष प्रसारणमा।
Thank you, thank you.
प्रभुजी तपाईँ के भन्दैन?
यहाँ हामी हेर्न सक्छौँ धेरै लामो लाइन लागिसक्यो मान्छेहरू।
लामो लाइन्स लागिसकेको छ, हामी चाहिँ उहाँहरूलाई टाइम दिन्छौँ। Anyway, thank you very much.
हामी यहाँबाट बिदा हुनुपर्छ।
हस्, thank you, thank you, thank you,
Thank you, thank you so much.
नमस्ते।
bye.
Can I get 1 minute only? Just a second, please. Thank you guys.
भित्र पनि जाने हो कि यतातिर नि?